नेपालीहरूको दोस्रो ठूलो चाड तिहारले राजधानी काठमाडौँको बत्ती बजारमा नयाँ उत्साह जगाएको छ। उज्यालो र समृद्धिको प्रतीक यो पर्व नजिकिएसँगै झिलिमिली बत्तीहरूको माग वात्तै बढेको छ। घर आँगन, कार्यालय, मन्दिर र सार्वजनिक स्थलहरूलाई झिलिमिली पार्ने परम्पराले गर्दा व्यवसायीहरू यो मौसमलाई सुनौलो अवसरको रूपमा हेर्दैछन्। विशेष गरी सोमबार लक्ष्मी पूजाको दिन घरलाई रंगी चंगी बत्तीले सजाउने चलनले बत्तीको व्यापार बढेको हो। नकारात्मक शक्तिलाई टाढा राख्ने धार्मिक विश्वाससँग जोडिएको यो परम्पराले सांस्कृतिक महत्त्व बोकेको छ, जसले गर्दा बत्तीहरू मात्र होइन सजावट सामग्रीहरूको पनि माग चुलिएको छ। यो वर्ष बत्ती बजारमा ऊर्जा बचत गर्ने प्रविधिका उत्पादनहरूले विशेष स्थान ओगटेका छन्। एलइडी र सोलर बत्तीहरूको माग उच्च छ, जसले पर्यावरणीय जागरण र लागत कटौतीको सन्देश दिएको छ। पुकार इन्टरनेसनलका अध्यक्ष कोमल पोखरेलका अनुसार अधिकांश झिलिमिली बत्ती र झालरहरू चीनबाट आयात गरिएका छन्, जबकि केही भारतबाट पनि ल्याइएका छन्। यो पटक एउटै ठूलो माला बत्तीले घर नै ढप्प ढाक्ने झरना जस्तो डिजाइनले उपभोक्ताहरूको मन जितेको छ। यो बत्ती जोड्न सजिलो र आकर्षक भएकाले बिक्रीमा उल्लेखनीय वृद्धि भएको छ।
अहिले पछिल्लो चरण त्यहाँ अलिक बढी यो कस्तो भयो भने एकै खालको एउटै ठुलो माला बत्तीले घरै धपक्क ढाकिने, खास गरेर यसलाई झरना भनिन्छ, यो अलि बढी ट्रेन्डमा आउन थाल्यो। यो चाहिँ अलि झरना झरे जस्तो अलि राम्रो देखिने र जोड्नको लागि पनि धेरै झन्झट गर्नु नपर्ने, यो अलि बढी बिक्रीमा जान थाल्यो। यो अलि नयाँ मानिन्छ। हुन त यसैचोटि आएको, यही पाला मात्रै आएको होइन, तर यो अलि बढी बिक्री हुन थाल्यो। त्यस्तै गरेर हामी रोप लाइट भन्छौँ, रोप लाइटका पनि विभिन्न डिजाइनहरू भन्छौँ, त्यो अलि बढी बिक्री हुन थाल्यो। तिनीहरू यो पहिला पहिला थिएनन्, पछिल्ला वर्षहरूदेखि अलिकति बिक्री हुन थाल्यो। अहिले आएर प्रोफाइल लाइटहरू पनि बिक्री हुन थाले, तिहार लगायत अरू समयमा घर सजाउने हो रूपमा यो प्रोफाइल लाइटहरू पनि बिक्री हुन थाल्यो। अरू त सधैँको जस्तो 100को लिड, मल्टी लिड, वार्म, अलिकति वार्म कलरहरू पनि अहिले बढी जान थाले। 200को, 300को, यस्तै 10 फिटको, 15 फिटको, 20 फिटको, 50 फिटको, 100 फिटका, 100 मिटरका यस्तै लाइटहरू बढी झिलिमिली झल्याक झुलुक हुने लाइटहरू व्यापार भइरहेछ। पुकारमा पनि यस्तै खालका बत्तीहरू छन्।
त्यसैगरी रोप लाइटका विभिन्न डिजाइनहरू र प्रोफाइल लाइटहरू पनि लोकप्रिय बन्दै गएका छन्, जसले आधुनिक सजावटको ट्रेन्डलाई प्रतिबिम्बित गर्छन्। यी उत्पादनहरूले घरलाई मात्र होइन, व्यावसायिक स्थलहरूलाई पनि आकर्षक बनाउने क्षमता राख्छन्। तिहारको 5 दिने उत्सवले बत्ती व्यवसायलाई आर्थिक र वार्षिक रूपमा ठूलो योगदान दिँदै आएको छ। पर्वको क्रममा घरहरूमा बालिने बत्तीहरूले उज्यालोको महत्त्वलाई जोड दिन्छन्, जसले गर्दा व्यवसायीहरूले यसमा ठूलो लगानी गरेका छन्। तर बजारमा केही चुनौतीहरू अवश्य पनि छन्। जेनजी आन्दोलन र मौसमी बाढी पहिरोले बिजुली तथा बत्तीको व्यापारलाई प्रभावित पारेको छ। अध्यक्ष पोखरेलका अनुसार मन्दी अझै पूर्ण रूपमा हटेको छैन, जसले गर्दा बजार चलायमान हुन सकेको छैन।
हामी अलि होलसेल बेस भएकोले त्यस्तो खास प्रभाव त पर्दैन, तर हाम्रै पनि आफ्नै यो अहिलेको इन्टरनेट, वेबसाइट, मिडिया, यो फेसबुक, युट्युब, टिकटक यी सबै भएकोले अब हाम्रो पनि पुकार इन्टरनेसनलको यी सबै चिजहरू भएकोले त्यहाँबाट पनि उहाँहरूले हेरेर आउनुहुन्छ। तर हाम्रो आफ्नै अनलाइन डेलिभरी, अनलाइन बिजनेस चाहिँ छैन। तर अनलाइन गर्नेहरूले पनि प्राय इम्पोर्टरका बढै सामान लाने हो र हामी अलि होलसेल बेस पनि ज्यादा भएकोले र अनलाइनवालाहरूले पनि इम्पोर्टरहरूसँगै खरिद गर्ने, थोरै अनलाइन जो अलि ठुला अनलाइनहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफै इम्पोर्ट गर्नुहुन्छ होला, नभए होलसेलबाटै किन्ने भएकोले पुकारमा चाहिँ त्यति प्रभाव परेको छैन। फेरि हामी आफै इम्पोर्ट गर्ने र थोक विक्रेता भएकोले यहाँ मूल्य पनि अलि सहज हुने गरेकोले यहाँ त्यति अनलाइनले हामीलाई असर पारेको छैन। तर अनलाइन हुनु पनि राम्रो हो। तर अनलाइनमा एउटा के चाहिँ हुनु पर्यो भने जे सामान देखाइन्छ सामान चाहिँ त्यही हुनु पर्यो, त्यसको साइज त्यही हुनु पर्यो, त्यसको आकार त्यही हुनु पर्यो। अब फोटोमा देखिन्छ, भरे आइपुग्दा साइज अलिक सानो भएको जस्तो पनि हुन्छ। यी कुराहरू चाहिँ नभइदिए ग्राहकहरू सन्तुष्टि हुनुहुन्थ्यो र पुकारलाई चाहिँ त्यस्तो अनलाइनले खास अप्ठ्यारो परेको छैन। त्यहाँ लेखिए जति भने जतिको लम्बाइ छ कि छैन, झिलिमिली बत्तीको त्यो लिडहरूको मोटाइ कस्तो छ, त्यसमा 100 लिड भनिएको छ भने 100 लिड छ कि छैन, यी यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। अलिकति क्वालिटीमा पनि ध्यान दिनुपर्छ र टिकाउपन कति हुन्छ, ढुक्क भएर उपभोक्ताहरूले व्यवसायीहरूबाट खरिद गर्नुपर्छ जस्तो लाग्छ।
आफू चित्त बुझेर मात्रै खरिद गर्नुहोला, हेरेर ठहर्याएर चित्त बुझाएर क्वालिटीको सामान लिनुहोला। यिनै कुराहरूमा ध्यान दिनुपर्छ होला जस्तो लाग्छ मलाई। आम उपभोक्ताहरूले मूल्य महँगो परे जस्तो लाग्यो भने अन्त्य पनि सोधेर ठहर्याएर क्वालिटीको सामान चित्त बुझाएर उपभोक्ताहरूले लिनुभयो भने त्यो सामग्री राम्रो पनि हुने, लामो समय पनि चल्ने र घर पनि झिलिमिली उज्यालो र तिहार उत्सव पनि राम्रो हुने जस्तो मलाई लाग्छ।
कोभिड-19 पूर्वको तुलनामा बजार धेरै घटेको छ, तर तिहारले यसलाई उकास्ने आशा भने गरिएको छ। अझ रोचक कुरा त के छ भने अनलाइन सेयरहरूबाट पुकार इन्टरनेसनललाई कुनै असर परेको छैन। उल्टै उनीहरूले अनलाइन विक्रेताहरूलाई होलसेल मूल्यमा सामान उपलब्ध गराइरहेका छन्, जसले सहकार्यको नमुना पनि प्रस्तुत गरेको छ। पुकार इन्टरनेसनलमा कम मूल्य, सहज पहुँच र उच्च क्वालिटीका सामान उपलब्ध हुने भएकाले उपभोक्ताहरूको रोजाइमा पर्ने गरेको छ। यद्यपि उपभोक्ताहरूले झिलिमिली बत्ती खरिद गर्दा सावधानी अपनाउनु आवश्यक छ। अध्यक्ष पोखरेल सल्लाह दिन्छन् कि भनिए जति लम्बाइ छ कि छैन, बत्तीको मोटाइ कस्तो छ, 100 एलइडी भनिएकोमा वास्तविक संख्या छ कि छैन, टिकाउपन र क्वालिटी कतिको छ भन्ने कुरा पनि ध्यान दिनुपर्छ।
हामी चाइनाबाट, इन्डियाबाट विभिन्न किसिमका बिजुलीको सामानहरू आयात गर्छौँ। त्यसै क्रममा अहिले तिहारको झिलिमिली बत्तीहरूको मौसम छ, दीपावली नजिकै आइरहेको छ। यो अवस्थामा हामीले दीपावली लाइटहरू पनि ल्याएका छौँ बजारमा। तपाईँलाई म क्रमबद्ध रूपमा यसो यसको बारेमा केही कुरा भन्छु। यो भनेको 100 लिट वार्म कलरको हो। त्यसै गरी यो भनेको 100 लिट चाहिँ मल्टी कलरको हो। यो त्यसै गरी यो डायमन्ड लाइटहरू छ, स्टार लाइटहरू छ हैन। अब यो एलइडी दियो छ हामीसँग, यो गोल्डन कलरको दियो तपाईँ देख्न सक्नुहुन्छ। यो धेरै महँगो पर्दैन, किनभने बिजुलीबाट चल्ने भएको कारणले गर्दाखेरि यो सस्तै रेटमा उपलब्ध छ बजारमा। यो सबभन्दा अहिले धेरै डिमान्ड भएको रोप लाइट हो, यो आरजिबी रोप लाइट। यसले चाहिँ ढोकाहरू सजाउन, घरको बाहिरपट्टि डिजाइनहरू गर्न धेरै मद्दत गर्छ यो लाइटले चाहिँ। त्यसै गरी यो डिस्को छ। यो डिस्को पनि घरको स्टेजमा अथवा चाहिँ घरको बाहिरपट्टि हामीले सजाउन सक्छौँ। यो चाहिँ घरको डेकोरेसनमा प्रयोग हुन्छ। यो हाम्रो वार्म कलरको लाइट हो। यसले चाहिँ आँखा पनि नखाने भएको कारणले गर्दाखेरि यो वार्म कलरको लाइट चाहिँ अहिले धेरै डिमान्ड छ बजारमा। यसले उज्यालो पनि दिन्छ। अब त्यसै गरी यो वाटरफल हुन्छ। यो 10 बाई 10, 10 बाई 20, 20 बाई 20 धेरै थरीको घरको साइज अनुसार हामीले वाटरफलको बिक्री वितरण गरिरहेका छौँ। अहिले आएका बत्तीहरू चाहिँ हामीले यिनै हुन्। यो अगाडि हाम्रो काउन्टरहरूमा टाँस्नलाई यो चाहिँ आरजिबी स्ट्रिप लाइट भन्छ, यो बत्तीहरू छ। यिनै हुन् अहिले रेगुलर चल्ने बत्तीहरू त यिनै हुन्। त्यही पनि अब बजारमा धेरै खालको बत्तीहरू आएका छन्, त्यसमध्ये अब सबै राखेर साध्य पनि हुँदैन, त्योमध्ये केही हामीले आफैले इम्पोर्ट गरेर ल्याएका छौँ।
यी टिप्सहरूले उपभोक्ताहरूलाई ठगी र धोकाबाट बचाउँछ। समग्रमा तिहारले बत्ती व्यवसायीहरूलाई राम्रो आम्दानीको आशा जगाएको छ। यो पर्वले मात्र होइन, नेपाली संस्कृति र अर्थतन्त्रलाई पनि उज्यालो पार्छ। चुनौतीहरूका बावजुद व्यवसायीहरू आशावादी छन्, जसले गर्दा यो वर्षको तिहार अझ झिलिमिली र समृद्ध हुने अपेक्षा गरिएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।